जय मसीह सबैजनालाई। हामी कसैलाई युद्ध मन पर्दैन। एक हिसाबमा हामी सबैजना मानिसहरू चाहिँ शान्तिमा बस्न मन पराउँछौँ। तर बाइबलले हामी क्रिस्चियनहरूलाई चाहिँ युद्धको निम्ति तयार हुनको निम्ति सचेत गराउँदछ। हामीलाई चाहिँ बाइबलले चाहिँ युद्धको निम्ति तयार हुनको निम्ति सचेत गराउँदछ। मैले यहाँ युद्धको निम्ति तयार हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले यो नसोच्नुहोस् कि हामी शरीर र रगतको युद्धको निम्ति हामी चाहिँ तयार गरिरहनुपर्छ भन्ने अर्थ होइन। न त मैले हामी आफ्नो अधिकार प्राप्त गर्नको निम्ति हामीले चाहिँ हतियारहरू उठाएर चाहिँ युद्ध गर्नुपर्छ भनिरहेको छैन। मैले यहाँ युद्धको निम्ति तयारी भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ आत्मिक युद्ध अर्थात् अन्धकारका शक्तिहरूको विरुद्धमा हामी युद्ध गर्नुपर्छ भनिरहेको छु। नेपालको सन्दर्भमा प्रायः जस्तो क्रिस्चियनहरूले चाहिँ आत्मिक युद्ध अर्थात् अन्धकारका शक्तिहरूको विरुद्ध गरिने युद्धलाई चाहिँ विशेष गरी दुःख कष्ट, रोग बिमारीहरू, भूतप्रेतसँगको युद्धको बारेमा उनीहरूले विचार गर्दछन्। तर बाइबलमा हामी हेर्ने हो भने बाइबलले हामीलाई कहिले पनि आत्मिक युद्ध भन्दै गर्दाखेरि यसको बारेमा चाहिँ हामीलाई बताउँदैन। बरु हामीलाई बाइबलले यो भन्छ कि आत्मिक युद्ध भन्नाले चाहिँ सुसमाचार र विश्वासको रक्षाको निम्ति हामीले रक्षा गर्नेलाई चाहिँ बाइबलले चाहिँ आत्मिक युद्धको बारेमा भन्दछ। यूहन्ना 8:44 पदमा येशूले स्वयं आफै भन्नुहुन्छ कि शैतान ऊ झुटको चाहिँ पिता हो। अदनको बगैँचामा आदम र हब्बालाई चाहिँ शैतानले झुटमा राख्यो अनि यसले अहिले संसारका सबै मानिसहरूलाई झुटमा राखिरहन चाहन्छ। मानिसहरूले परमेश्वरलाई नचिनुन्, मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास नगरून् भन्ने शैतानले अहिले पनि चाहन्छ। यसले साँचो सुसमाचारलाई बङ्ग्याउँछ। यसले पापको दृष्टिकोणलाई एकदमै कमजोर बनाएर मानिसहरूलाई चाहिँ पापमा नै मार्न चाहन्छ। यसैकारण हामी क्रिस्चियनहरू, विश्वासी मित्रहरू, हामी क्रिस्चियनहरू, साँचो सुसमाचारमा विश्वास गर्ने मानिसहरू हरेक दिन शैतानका यस्ता युक्तिहरूको विरुद्धमा हामी होसियार हुनु पर्दछ। एक अर्थमा हामी क्रिस्चियनहरू योद्धाहरू हौँ, किनभने हामी हरेक दिन अन्धकारका यस्ता शक्तिहरूको विरुद्धमा हामी युद्ध गर्दछौँ र गरिरहन्छौँ। अहिले हामी यो साँझको समयमा हामी हेर्ने खण्ड पनि, त्यो खण्डमा पनि परमेश्वरले आफैले आफूलाई एक योद्धाको रूपमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। यो साँझ हामी जुन खण्ड हेर्छौँ त्यो खण्डमा परमेश्वरले आफूले आफूलाई एक योद्धा अर्थात् युद्धमा भिड्ने सिपाही योद्धाको रूपमा परमेश्वरले आफूले आफूलाई प्रस्तुत गर्नुभएको छ। तपाईँसँग बाइबल छ भने यशैया 59 पद 17 खोल्न सक्नुहुन्छ। यशैया 59 पद 17, Isaiah chapter 59 verse 17। यहाँ यसरी लेखिएको छ, किनकि उहाँले धार्मिकताका कवच झै पहिरहनु भयो र आफ्ना शिरमा उद्धारको टोप लगाउनु भयो अनि वस्त्रको रूपमा उहाँले बदलाका वस्त्रहरू पहिरहनु भयो र जोस चाहिँ लबेदा झै ओढ्नु भयो। समयको कारणले गर्दा हामी यो 59 अध्याय हामी सबै हेर्ने छैनौँ, तैपनि मुख्य रूपमा यस खण्डमा चाहिँ यशैया अगमवक्ताले चाहिँ इजरायलीहरूले यहोवा परमेश्वरको विरुद्धमा गरेको पापलाई चाहिँ उनले चाहिँ उदाङ्ग पारिदिएका छन्। अझ माथि यसकै 12 पदमा हामी हेर्ने हो भने चाहिँ त्यहाँ इजरायलीहरूको आत्मिक अवस्था कस्तो छ त्यसको बारेमा चाहिँ यशैया अगमवक्ताले चाहिँ खुलस्त पारिदिएका छन्। पद 12 भन्छ, किनकि तपाईँको सामु हाम्रा अपराधहरू धेरै भएका छन् र हाम्रा पापहरूले हाम्रो विरोधमा साक्षी दिन्छन्, किनकि हाम्रा अपराधहरू हामीसित छन् अनि आफ्ना अधर्महरू चाहिँ हामी जान्दछौँ। यशैया अगमवक्ताले चाहिँ उनीहरूको आत्मिक अवस्थाको बारेमा यहाँ स्पष्ट पारिदिएका छन्। हामीलाई थाहा छ इजरायलका मानिसहरू अझ इजरायलीहरू चाहिँ एक करारका मानिसहरू थिए। करारका मानिसहरू कसरी जिउनुपर्छ, उनीहरू कसरी जीवन जिउनु पर्दछ, उनीहरूको बोली कस्तो हुनुपर्दछ, उनले के गर्नुपर्दछ भन्ने कुरा चाहिँ परमेश्वरले उनीहरूलाई स्पष्ट रूपमा चाहिँ बताइसक्नु भएको थियो। करारका मानिस भएको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ अन्य जातिको बिचमा चाहिँ एक महान परमेश्वर, एक पवित्र परमेश्वरको चरित्रलाई, एक उहाँको महिमालाई चाहिँ उनीहरूले चाहिँ प्रकट गर्नुपर्दथ्यो। एक अर्थमा इजरायलीहरू, करारका मानिसहरूले परमेश्वरलाई प्रतिनिधित्व गर्नुपर्दथ्यो, जुन अहिले हाम्रो मण्डलीमा पनि लागू हुन्छ। मण्डली एक उद्धार पाएको मानिसहरूको समूह हो। ख्रिस्टले किन्नुभएको, ख्रिस्टको रगतले किन्नुभएको मानिसहरूको समूह। यी मानिसहरू पनि, यो करारका मानिसले पनि आज संसारमा हामी कहाँ छौँ? यो अन्धकारका बिचमा छौँ। यहाँ परमेश्वरको महिमालाई हामी प्रकट गर्नुपर्ने हो। इजरायलीहरूले पनि त्यही गर्नुपर्ने हो। तर अन्त्यमा के भयो? अन्त्यमा चाहिँ आदम र हवा झैँ इजरायलीहरू पनि परमेश्वरसँग गरेको करार अनुसार जिउनलाई उनीहरू चुके। अन्त्यमा यी मानिसहरूको कामहरू हेर्ने हो भने, व्यवहारहरू हेर्नु हो भने जस्तो हुनुपर्ने हो त्यस्तो हामी पाउँदैनौँ। अर्थात् उनीहरू करारले जसरी सिकाएको थियो उनीहरू त्यसको ठिक विपरीत अनुसार जीवन जिरहेका छन्। अनि यी मानिसहरूको बिचमा न्याय छैन। यिनीहरूको बिचमा एकजना पनि धार्मिक मानिस छैन। यिनीहरूको बिचमा अन्तर्विन्ती गर्ने एकजना पनि छैन। यही कुरा यहाँ 15 पदमा हेर्नुहोस् त, त्यहाँ यसरी लेखेका छन् कि परमेश्वरले भन्नुहुन्छ, सत्यता हराउँदै जान्छ अनि जो खराबीबाट हट्छ उसले आफैलाई शिकार तुल्याउँछ। अनि परमप्रभुले यो देख्नुभयो र न्याय हुँदै नभएकाले यो उहाँलाई खराब लाग्यो। अनि कोही मानिस छैन रहेछ। उहाँले देख्नुभयो अनि अन्तर्विन्ती गर्ने कोही छैन रहेछ। उहाँ छक्क पर्नुभयो। यी मानिसहरूले चाहिँ के गरिरहेका छन्? उनीहरूको आफ्नो व्यवहार करारको अनुसार जस्तो छैन, उनीहरूको कामहरू करारको अनुसार छैन, उनीहरूको बिचमा न्यायसङ्गतका कुराहरू छैनन्, अनि एकजना पनि धर्मी छैन। एक अर्थमा भन्ने हो भने इजरायलीहरू चाहिँ परमेश्वरको वचन अनुसार, व्यवस्था अनुसार, करार अनुसार चाहिँ जिउनको निम्ति चुकिरहेका छन्। हो, उनीहरू चाहिँ आत्मिक युद्धमा चाहिँ पराजित भएका छन्, उनीहरू हारेका छन्। अदनको बगैँचामा आदम र हवा, अदनको बगैँचामा आदम र हवा त्यो युद्धमा हारे। अहिले पनि यी चुनिएका इजरायलीहरू यही युद्धमा चाहिँ हारिरहेका छन्। यी इजरायलीहरू पनि करारका मानिसहरू भए तापनि उनीहरू परमेश्वरसँगको सम्बन्धमा नजिएर एक युद्धमा हारिरहेका छन्। तर हाम्रो निम्ति आशा यो छ कि पद 16मा नै र 17 पदमा परमेश्वर एक महान योद्धा पठाउने चाहिँ प्रतिज्ञा गर्नुहुन्छ। पद 16 र पद 17मा यसरी लेखेको छ। पद 16को खमा, यसकारण उहाँको पाखुराले उहाँका निम्ति उद्धार ल्यायो र उहाँको धार्मिकताले नै उहाँलाई सम्हाल्यो, किनकि उहाँले धार्मिकता कवच झैँ पहिरहनु भयो र आफ्ना शिरमा उद्धारको टोप लगाउनु भयो अनि वस्त्रको रूपमा उहाँले बदलाका वस्त्रहरू पहिरहनु भयो र जोस चाहिँ लबेदा चाहिँ ओढ्नु भयो। यो खण्ड हामी हेर्दै गर्दाखेरि चाहिँ त्यसो भए यो योद्धा चाहिँ को हो त? पद 16मा भन्दैछ यो योद्धा चाहिँ को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। अनि त्यसो भए उहाँ भन्ने को हो त? यशैया अगमवक्ताको सन्दर्भमा उहाँ भन्नाले चाहिँ यो कष्ट भोग्ने दास हो, अर्थात् सफरिङ सर्भेन्ट हो। यो योद्धा को हुनुहुन्छ? कष्ट भोग्ने दास, अर्थात् मसीह, अर्थात् ख्रिस्ट येशू हुनुहुन्छ, जो चाहिँ यही युद्धको निम्ति यस संसारमा चाहिँ आउनुभयो। जहाँ आदम र हवा चुकेका थिए, जहाँ इजरायलीहरू चुकेका थिए, जहाँ हामी चुक्दछौँ, त्यसको साटोमा ख्रिस्ट कहिले पनि चुक्नु भएन। यो ख्रिस्ट एक योद्धा हुनुहुन्छ। कल्पना गर्नुहोस्, अहिलेका योद्धाहरू युद्धमा जाँदाखेरि आफूले आफूलाई कसरी तयारी गर्छन्। हामीलाई होइन सानो सानो क्लिपहरू हेर्ने भने, रसिया र युक्रेनको युद्ध हेर्ने हो भने हामी त्यहाँ सानो क्लिप हेर्दै गर्दा ती सेनाहरू कसरी आफूले आफूलाई सुसज्जित पारेका हुन्छन्। तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो योद्धा ख्रिस्ट चाहिँ संसारको योद्धा चाहिँ आउनु भएन। संसारको योद्धाले चाहिँ उहाँ कुनै एक विशेष जातिको निम्ति मात्र आउनु भएन, उहाँ कुनै एक विशेष मागको माग पुरा गर्नुको निम्ति आउनु भएन। यो योद्धाले कहिले पनि तरवार लिएर आउनु भएन। यो योद्धाले कहिले पनि बन्दुक र गोलीको होइन त्यो बोकेर आउनु भएन। पद 17 भन्छ यो योद्धा ख्रिस्ट संसारको योद्धा, उहाँ चाहिँ संसारको योद्धा जही भएर आउनु भएन, तर एक धार्मिकताको कवच, शिरमा उद्धारको टोप र बदलाका वस्त्रहरू र जोसको लबेदा ओढेर चाहिँ उहाँ आउनुभयो।
हामीलाई थाहा छ पावलले एफिसी 6 अध्यायमा हामी हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ आत्मिक युद्धको निम्ति अर्थात् अन्धकारका शक्तिहरूको विरुद्धमा हामीले लड्दै गर्दाखेरि उठाउनु पर्ने हतियारको बारेमा हामीलाई विस्तृत रूपमा बताइरहेका छन्। हामीले गत हप्तादेखि केही हप्तादेखि हामी हेरिरहेका छौँ, त्यहाँ 6वटा हतियारहरूको बारेमा हामीले सुनिरहेका छौँ। तर अचम्म लाग्दो कुरा चाहिँ पावलले चाहिँ त्यो 6वटा आफ्नो त्यो हतियारमा चाहिँ उल्लेख गर्दै गर्दाखेरि यशैयामा भएको दुईवटा हतियारको बारेमा उनले चाहिँ उल्लेख गरेका छैनन्। उदाहरणको लागि बदलाको वस्त्रहरू र जोसको लबेदा चाहिँ पावलले चाहिँ आफ्नो पत्रमा चाहिँ उल्लेख गरेका छैनन्। म पढ्दै थिएँ यसको बारेमा के रहेछ भनेर। धेरै बाइबल शिक्षकहरूको बुझाइ अनुसार यो दुईवटा हतियारहरू चाहिँ बदलाको वस्त्र र जोसको लबेदा चाहिँ परमेश्वरले गर्नुहुने न्यायको बारेमा चाहिँ बताउँछ। यो बदला, यो जोसको लबेदा र बदलाको वस्त्रले चाहिँ परमेश्वरले गर्नुहुने न्यायको बारेमा बताउँदछ। हामीलाई थाहा छ व्यवस्था हामी 32:35 हामी हेऱ्यौँ भने र हिब्रू हामी 10:30 हामी हेर्दैछौँ भने र रोमीको पत्र 12 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ पावलले 19 पदमा भन्नुहुन्छ बदला लिने अथवा न्याय गर्ने काम चाहिँ परमेश्वरको हो। बदला लिने र न्याय गर्ने काम नितान्त परमेश्वरको काम हो। त्यसैले पावलले एफिसीको पत्रमा चाहिँ यो दुईवटा हतियारहरू चाहिँ उल्लेख नगरेका हुन् भनेर बाइबल विद्वानहरूले, प्रचारकहरूले, शिक्षकहरूले यही कुरामा चाहिँ विश्वास गर्दछन्। यद्यपि अन्धकारको शक्तिको विरुद्धमा परमेश्वरको वचनको ज्ञानमा हामी चाहिँ हरेक दिन जोसिलो चाहिँ हुनुपर्दछ। हामी हरेक दिन चाहिँ जोसिलो हुनु पर्दछ। हामी आफ्नो जोसमा होइन, तर परमेश्वरले ख्रीष्टमा जे गर्नुभयो, अन्धकारका शक्तिहरूको विरुद्धमा उहाँले कसरी गर्नुभयो, आफूले आफूलाई कसरी प्रस्तुत गर्नुभयो, आफ्नो जीवन कसरी दिनुभयो, हामी त्यही सत्यतामा रहेर हामी अन्धकारको विरुद्धमा हामी लड्नु पर्दछ। एक शिथिल भएर होइन, तर एक जोसिलो भएर हामी अगाडि बढ्नु पर्दछ। बाँकी दुईवटा हतियारहरू धार्मिकताको कवच र मुक्तिको टोपको बारेमा हामी विगत केही हप्ताहरूदेखि हामी लगभग 3 हप्तादेखि हामी शक्तिशाली बप्तिस्ट मण्डलीको आराधना सङ्गतिमा हामी सुन्दै आएका छौँ। जहाँसम्म लाग्छ मलाई यसको बारेमा केही भन्नु पर्दैन जस्तो लाग्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले आदम र हवासँग करार गर्नुभयो। त्यसलाई बाइबलीय भाषामा चाहिँ त्यसलाई चाहिँ सृष्टिको करार भन्छ होइन, कभनेन्ट अफ क्रिएसन भन्छ। उनीहरू त्यो करार अनुसार जिउनु पर्ने हो। उनीहरू जिउनु चुक्नु भनेको चाहिँ उनीहरूको पराजय हुनु हो, अर्थात् उनीहरू आत्मिक युद्धमा पराजय हुनु झैँ हो। अन्त्यमा इजरायलीहरू पनि परमेश्वरको करारमा जिउन चुके, उनीहरू पनि यो युद्धमा चाहिँ पराजित भए। हामी मानिसहरू पनि परमेश्वरको वचनअनुसार हामी अहिले जिउन चुकिरहेका हुँदछौँ। हामी हरेक दैनिक जीवनमा हामी भित्र हुँदा होस्, बाहिर हुँदा होस्, हामी एक्लै हुँदा होस्, अरूसँग समूहमा हामी जिउँदा होस्, हामी परमेश्वरको वचनअनुसार जिउनको निम्ति एक करार अनुसार मानिस भएर हामी जिउनको निम्ति हामी चुकिरहेका हुन्छौँ। अझ भन्नुपर्दा परमेश्वरको महिमा चाहिँ संसारमा प्रकट गर्नको निम्ति हामी चुकिरहेका हुन्छौँ। जे गर्नुपर्ने हो हामी त्यो गर्दैनौँ, जे नगर्नुपर्ने हो हामी त्यो गर्दछौँ। इजरायलीहरू पनि ठ्याक्कै त्यही नै थियो कि उनीहरू कसरी हिँड्नुपर्ने हो, तर उनीहरू के भइरहेका छन् सबै कुरा बिर्सेर उनीहरूको बोलीमा के छ, झुट छ। उनीहरूको हातले के गर्छन्, अपराध गरिरहेको छ, हत्या गरिरहेको छ। उनीहरूले एक परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ मूर्तिसँग साटिरहेका छन्। प्रिय मित्रहरू, हामी र ती मानिसहरूबिच केही भिन्नता छैन। आज हामी पनि चुकिरहेका छौँ, आज हामी पनि त्यही अनुसार चुक्दछौँ। तर यो योद्धा येशू ख्रीष्ट जो महान योद्धा हुनुहुन्छ, उहाँ चुक्नु भएन। आदम चुके, आदम र हवाहरू चुके, इजरायलीहरू चुके, बाइबलमा भएका सबै अगमवक्ताहरू चुके। हामी मानिसहरू पनि चुक्दछौँ, मण्डली चुक्दछ, तर ख्रीष्ट कहिले पनि चुक्नु भएन। बरु उहाँ हाम्रो उद्धारको निम्ति धार्मिकताको जीवन चाहिँ धारण गर्नुभयो। उहाँ स्वयं पवित्र हुनुहुन्थ्यो। जीवनका हरेक रहन सहनमा उहाँ पवित्र जीवन जिउनु भयो। हर तरिकाले हामी मानिस चाहिँ उहाँ परीक्षित हुनुभयो, तर उहाँ चाहिँ पापमाथि विजय हुनुभयो। उहाँ चाहिँ पापमाथि विजय हुनुभयो। अनि उहाँको मृत्यु र पुनरुत्थानले आज हाम्रो मुक्तिको निश्चयतालाई चाहिँ सुनिश्चित गरिदिएको छ। उहाँको मृत्यु र पुनरुत्थानले आज हाम्रो मुक्तिको निश्चयतालाई चाहिँ सुनिश्चित गरिदिएको छ। अब उसो हामीलाई चाहिँ हाम्रो मुक्ति सम्बन्धी शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन, किनभने येशूले हाम्रो निम्ति सबै काम सिद्धाउनु भएको छ। शैतानले हाम्रो हृदयमा हाम्रो दिमागमा मुक्तिको निश्चयता विरुद्ध विभिन्न शङ्काहरू हालिदिन्छ। यसको पहिलो आक्रमण भनेको शैतानले चलाउने भनेको सुसमाचारलाई बङ्गाउने हो। शैतानले सुसमाचारलाई बङ्गाएर हामीलाई परमेश्वरदेखि टाढा राख्न चाहन्छ। जब मानिसहरूले गलत सुसमाचारमा विश्वास गर्छन्, उनीहरूको नीति, उनीहरूको गन्तव्य परमेश्वरको क्रोध अर्थात् नरक हो। आधी सुसमाचारले हामीलाई बचाउँदैन प्रियहरू। अलिकति मात्र त बिग्रेको त्यो सुसमाचारले हामीलाई बचाउँदैन। हामीलाई साँचो सुसमाचारले ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो, उहाँ को हुनुहुन्छ, हामी को हौँ, यो सुसमाचारले हामीलाई उद्धार र मुक्ति दिन्छ। हो, पहिलो आक्रमण शैतानले गर्ने भनेको पहिलो आक्रमण भनेको साँचो सुसमाचारको सत्यतालाई चाहिँ यसले आक्रमण गर्दछ। तर हाम्रो मुक्तिको निश्चयता ख्रीष्टले गर्नुभएको क्रुसको काममाथि निर्भर हुँदछ। त्यति मात्र होइन, येशूले शैतानको शक्तिलाई क्रुसमा चाहिँ निष्क्रिय पार्नुभयो र एक दिन येशू फेरि आउनुहुनेछ, उहाँले चाहिँ शैतानको अन्तिम न्याय गर्नुहुनेछ। प्रिय मित्रहरू, हामीले आत्मिक युद्धको बारेमा सोच्दै गर्दाखेरि आत्मिक युद्ध अर्थात् अन्धकारका शक्तिको बारेमा हामी हात हतियार बोक्नुपर्छ भन्दै गर्दाखेरि हामीले यो सोच्नु हुँदैन कि यो चाहिँ हामीले गर्ने एउटा नयाँ युद्ध हो भनेर हामी चाहिँ सोच्नु हुँदैन। किनभने यो युद्ध त हाम्रो युद्ध होइन, यो युद्ध त स्वयं ख्रीष्टको युद्ध हो। किनभने हामी मानिसहरूले हारिसकेका थियौँ, आदमले हारेका थिए, इजरायलीहरूले हारेका थिए, सबै यी अगमवक्ताहरू सबैले हारेका थिए, तर ख्रीष्टले हार्नु भएन। तर ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि विजय हुनुभएको छ। हाम्रो निम्ति आशा यही हो कि ख्रीष्टले प्राप्त गर्नुभएको विजयमाथि, त्यहीमाथि हामी भरोसा गर्नु हो। हामीले आत्मिक युद्ध प्राप्त गरेर उद्धार प्राप्त गर्न सक्छौँ भनेर पनि सोच्नु हुँदैन। म फेरि भन्न चाहन्छु, हामीले आत्मिक युद्ध गरेर उद्धार प्राप्त गर्न सक्छौँ भने पनि हामी सोच्नु हुँदैन, किनभने हाम्रो उद्धार त नितान्त ख्रीष्टले गर्नुभएको, ख्रीष्टले सिद्धाउनु भएको काममाथि छ। ख्रीष्टले के काम सिद्धाउनु भयो? ख्रीष्टले क्रुसमा गएर शैतानको शक्तिलाई, शैतानको कामलाई उहाँले निष्क्रिय पारिदिनु भयो। अनि हाम्रो उद्धार चाहिँ त्यही ख्रीष्टले सिद्धाउनु भएको काममाथि छ। अब अहिले हाम्रो जिम्मेवारी भनेको के हो? त्यही सुसमाचारमाथि हामी भरोसा गर्नु हो। अनि हामीले यो पनि सोच्नु हुँदैन, हामीले सारा हतियार बोक्नु भनेको चाहिँ ख्रीष्ट जस्तै बन्नु हो भनेर हामी सम्झनु पनि भएन। किनभने यी सुसमाचारको हात हतियार त हाम्रो सुसमाचारको रक्षाको निम्ति, हाम्रो जीवनको निम्ति परमेश्वरले दिनुभएको हो। यो सुसमाचारको सत्यता चाहिँ बचाउनको निम्ति, यही अनुसार हाम्रो जीवन जिउनको निम्ति परमेश्वरले यी हात हतियारहरू हामीलाई दिनुभएको, हाम्रो सहायताको निम्ति परमेश्वरले यी हात हतियारहरू दिनुभएको हो। अनि आत्मिक युद्धमा विजय प्राप्त गर्नु भनेको चाहिँ हामीले सबै दुःख कष्ट, रोग बिरामीहरूबाट अथवा भूत प्रेतबाट हामी छुटकारा पाउनु हो भन्ने पनि होइन। म फेरि भन्न चाहन्छु, किन आज धेरै भ्रम चाहिँ यही कुरामा छ। आत्मिक युद्धमा विजय प्राप्त गर्नु भनेको चाहिँ हामीले सबै दुःख कष्ट, रोग बिरामीबाट अथवा भूत प्रेतबाट हामीले छुटकारा पाउनु हो भन्ने होइन। बरु यो त सबै परिस्थितिहरूमा हाम्रो विश्वास चाहिँ सुसमाचारमा स्थिर राख्नु हो। हाम्रो विश्वास चाहिँ सुसमाचारमा स्थिर राख्नु हो। यो हप्ता एकजना व्यक्तिले फेसबुकमा पोस्ट गरिराख्नु भएको थियो, मलाई एकदमै मन पर्यो। उहाँले भन्नुभएको थियो, यदि हामीले वचनलाई पढेनौँ, प्रार्थना गर्दैनौँ अथवा प्रार्थना गर्न अल्छी गर्छौँ, मण्डलीमा भेला हुने कुरालाई हामी व्यवस्था गर्छौँ र पापलाई हामी गम्भीर रूपमा लिँदैनौँ भने विचार गर्नुहोस्, हामी विश्वासदेखि पछि हट्दैछौँ। विचार गर्नुहोस्, हामी विश्वासदेखि पछि हट्दैछौँ। विश्वासदेखि पछि हट्नु भनेको चाहिँ शैतानको विजय हुनु हो, अर्थात् शैतानको चाहिँ विजय हुनु हो। ख्रीष्टले हाम्रो निम्ति आत्मिक युद्ध क्रुसमा जितिसक्नुभयो। अब यो ख्रीष्टले सिद्धाउनु भयो भन्दै गर्दाखेरि हामी चुप लागेर बस्ने पनि होइन, यसमा पनि हाम्रो जिम्मेवारी छ प्रियहरू। हाम्रो जिम्मेवारी यो हो कि महान योद्धा ख्रीष्टलाई हेर्नु हो। हाम्रो जिम्मेवारी यो हो कि महान योद्धा ख्रीष्टले प्राप्त गर्नुभएको विजयमाथि हामी भरोसा गर्ने हो। हाम्रो जिम्मेवारी यो हो कि हाम्रा जीवनका हरेक रहनसहनमा यही सुसमाचारमाथि भरोसा गर्नु हो र यही सुसमाचार अनुसार हामी जीवन जिउनु हो। प्रिय मित्रहरू, म जान्दछु हाम्रो जीवनमा हामीले विजय हुनुपर्ने युद्धहरू धेरै छन्, तर हाम्रो निम्ति आनन्दको कुरा यो छ कि हामी यो युद्ध आफै सकेनौँ, जित्न सकेनौँ, तर ख्रीष्टले चाहिँ हाम्रो निम्ति चाहिँ जित्नुभयो। ख्रीष्टले चाहिँ हाम्रो निम्ति जित्नुभयो। पछिल्लो समय नेपाली मण्डलीमा हामीले हेर्ने हो भने चाहिँ यसको ज्वलन्त उदाहरण हामी देख्दछौँ कि कसरीले यो संसारको देव, यो होइन झुटको पिताले चाहिँ हामी मानिसहरूलाई चाहिँ अन्धो बनाइरहेको छ। यसको एउटा राम्रो उदाहरण भनेको पछिल्लो समय मण्डली सम्प्रदायको बिचमा चाहिँ झुट हालिदिएको छ। एउटा सम्प्रदायले सुसमाचारलाई कमजोर बनाइरहेको छ, अर्को व्यक्तिले चाहिँ सुसमाचारको विरुद्ध उहाँले चाहिँ साँचो सुसमाचारलाई उहाँले चाहिँ प्रश्न पार्न खोज्दै हुनुहुन्छ। अनि त्यो सम्प्रदायले के गर्छ? उहाँको कुरा सुन्दैन। एक अर्थमा भन्ने हो भने चाहिँ यसले मण्डलीको एकतालाई पनि के गरेछ? भङ्ग पारिदिएको छ। मेरो उत्साह यही हो, हामीले हेर्नुपर्ने, हामीले पछ्याउनु पर्ने एक महान योद्धा स्वयं ख्रीष्ट हुनुहुन्छ, जसले हाम्रो निम्ति चाहिँ यो युद्ध जित्नुभएको छ। हाम्रो जिम्मेवारी यही ख्रीष्टमाथि भरोसा गर्नु हो, यही सुसमाचारमाथि हामी अडिग रहनु हो, यही सुसमाचारमा हामी हाम्रो आशाहरू राख्नु हो। जबसम्म ख्रीष्ट आउनुहुने छैन तबसम्म हामी यही सुसमाचारमाथि निरन्तर रूपमा भरोसा गर्नुपर्दछ। आउनुहोस्, प्रार्थना गरौँ।